एभ्रिवान, टेक रातो कलम युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज चाहिँ मैले तपाईहरुलाई फेसबुक एपिआई एप यानि कि फेसबुक अडियन्स नेटवर्क चाहिँ हामीले कसरी क्रिएट गर्ने भन्ने बारेमा यो भिडियो चाहिँ बनाउँदैछु। इन्स्ट्यान्ट आर्टिकललाई चाहिने फेसबुक एपिआई एप चाहिँ कसरी क्रिएट गर्न सकिन्छ त्यसको भिडियो चाहिँ तयार पारेर राख्नु होला भनेर चाहिँ भनिसकेपछि मैले यो भिडियो जसले चाहिँ फेसबुक इन्स्ट्यान्ट आर्टिकल मार्फत चाहिँ अर्निङ गर्ने सोच्नु भएको छ र जसको वेबसाइट छ जोसँग चाहिँ फेसबुक पेजलाई चाहिँ एट्याच गरेर पैसा कमाउनको लागि चाहिँ सोचिराख्नु भएको छ, एउटा इन्कमको स्रोत बनाउन सोचिराख्नु भएको छ भने त्यस्तो साथीहरूको लागि चाहिँ यो भिडियो एकदम नलेजेबल र हेल्पफुल हुनेछ। आजको भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँलाई धेरैभन्दा धेरै हेल्प हुनेछ भन्ने मैले आशा गरेको छु। ढिलो नगरिकन आजको टपिकतर्फ हामी लागौँ। अब सबैभन्दा पहिला चाहिँ साथीहरू, तपाईँले चाहिँ एप क्रिएट गर्नको लागि चाहिँ दुई तरिकाले गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ अब तपाईँले यहाँ हेर्नुहोस्, यहाँ मैले आफ्नो वर्डप्रेसको चाहिँ ड्यासबोर्ड ओपन गरिरहेको छु र इन्स्टा आर्टिकलको प्लगइन मैले पनि अलरेडी इन्स्टल गरिसकेको छु। तपाईँले स्क्रोल डाउन गर्दै तल जानुभयो भने यहाँनिर चाहिँ अडियन्स नेटवर्क प्लेसमेन्ट आइडी भनेको छ। तपाईँले यहाँ क्लिकेबल भएको छ, यो चाहिँ निलो अक्षरले हाइलाइटेड गरेको ठाउँमा तपाईँले क्लिक गर्नुभयो, यहाँबाट डाइरेक्ट चाहिँ एप भएको ठाउँमा गएर क्रिएट गर्न सक्नुहुन्छ। अथवा तपाईँले जुन ब्राउजर चलाउनुहुन्छ त्यो ब्राउजर तपाईँले खोलिसकेपछि यहाँनिर तपाईँले इन्स्टा आर्टिकल अडियन्स नेटवर्क भनेर चाहिँ तपाईँले टाइप गरेर चाहिँ इन्टर गर्नुभयो भने यस्तो इन्टरफेस खुल्छ। यहाँ चाहिँ पहिलो फेसमै तपाईँले माथि देख्न राख्नुभएको छ audience network instant article Facebook for developers भनेको छ। तपाईँले जस्ट यहाँनिर चाहिँ क्लिक गर्नुहोला। अनि तपाईँले यहाँनिर चाहिँ क्लिक गरिसकेपछि यो फेसबुक अडियन्स नेटवर्कको लागि चाहिँ फ्रेस छ भने तपाईँलाई यहाँनिर चाहिँ क्रिएट वान भनेर देखाएको हुन्छ है, यहाँ तपाईँले विचार गर्नुहोला। र म चाहिँ यहाँ माथि डाइरेक्टै my app भन्ने ठाउँमा चाहिँ गएर तपाईँलाई देखाउन चाहन्छु। मेरो एप चाहिँ अलरेडी क्रिएट गरिसकेको छु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मैले चाहिँ यो एप अलरेडी मैले यहाँ क्रिएट गरेर राखिसकेको छु साथी। यसलाई म पहिला रिमुभ गर्छु। यहाँनिर चाहिँ तपाईँको क्रिएट एप भनेर चाहिँ देख्न सक्नुहुन्छ। यो एपमा क्लिक गरिसकेपछि यो मुनि आएर चाहिँ यो क्रिएट एपमा जस्ट तपाईँले क्लिक गरिदिनु होला। जम्मा चारवटा अप्सन दिएको छ। चारवटा अप्सन मध्येमा तपाईँले आफ्नो लागि चाहिँ क्रिएट गर्ने हो भने यो नम्बर 2 मा बिजनेस भन्नेमा चाहिँ सिलेक्ट गर्नुहोला र अन्य कन्ज्युमरको लागि, इन्स्टेन्ट गेम्सको लागि र गेमिङको लागि चाहिँ यहाँ बेग्ला बेग्लै चाहिँ प्लेटफर्म राखिएको छ। जसमा चाहिँ यो मेरो आफ्नै लागि क्रिएट गर्ने हो, त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ म बिजनेसमा क्लिक गर्छु र कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब यहाँनिर चाहिँ इम्पोर्टेन्ट कुरो के छ भन्दाखेरि तपाईँले एप क्रिएट गर्नुभन्दा अगाडि चाहिँ आफ्नो फेसबुकमा बिजनेस पेज म्यानेजर चाहिँ बनाइसकेको हुनुपर्छ। यदि त्यो बनाउनु भएको छैन भने तपाईँले फेरि एक्सेस पाउनुहुन्न। मेरो अवस्थामा चाहिँ मैले अलरेडी बिजनेस एकाउन्ट बनाइसकेको छु र यहाँ चाहिँ डिस्प्ले नेम जो चाहिँ तपाईँको फेसबुक पेजमा चाहिँ जुन नाम छ तपाईँले त्यही राख्नुहोला। म चाहिँ जस्तो यहाँनिर चाहिँ म चाहिँ यहाँ सन्देश प्रभा भनेर राख्छु। त्यसपछि तपाईँको इमेल एड्रेस यहाँ अटोमेटिक डिटेक्ट गरेर आउँछ र तपाईँले यहाँनिर चाहिँ एप पर्पोज भनेको चाहिँ अब क्लाइन्टको लागि हो कि आफ्नो लागि हो, मेरो चाहिँ आफ्नो लागि बनाउँदैछु। त्यस कारणले गर्दाखेरि म चाहिँ यो माथिल्लोमा टिक गर्छु, your self or your own बिजनेसमा टिक गर्नु होला। र त्यसपछि चाहिँ तपाईँको यहाँनिर चाहिँ बिजनेस म्यानेजर एकाउन्ट है त, मैले चाहिँ अब अलरेडी बनाएको छु, त्यस कारणले गर्दा म यहाँबाट क्लिक गरेर चाहिँ सिलेक्ट गर्छु। तपाईँले बनाउनु भएको छैन भने पहिला चाहिँ आफ्नो बिजनेस पेज म्यानेजर बनाउनु होला र यहाँ चाहिँ क्रिएट एपमा क्लिक गर्नु होला। अब यहाँ आइसकेपछि तपाईँको चाहिँ क्याप्चा सल्भ गर्नुपर्ने हुन्छ। सिक्युरिटी पर्पोजको लागि चाहिँ यहाँ राखिएको छ। जस्ट यहाँनिर यसलाई चेक गरेर सबमिटमा क्लिक गरिदिनु होला। ल, यति भइसकेपछि साथीहरू सक्सेसफुली फेसबुक अडियन्स नेटवर्कको एप चाहिँ हामीले क्रिएट गरिसकेको छौँ। ड्यासबोर्डमा क्लिक गरौँ एकपल्ट। अनि देख्न सक्नुहुन्छ साथीहरू, सन्देश प्रभा भनेको चाहिँ मैले भर्खरै तपाईँहरूकै आँखा अगाडि भनेको मैले क्रिएट गरेको थिएँ। यो चाहिँ सक्सेसफुली क्रिएट भइसकेको छ। अब यहाँ चाहिँ तपाईँले सबै कुराहरू यहाँबाट देख्न सक्नुहुन्छ। यहाँबाट आफूले चाहेको र आफूले आफ्नो हिसाबले चाहिँ यहाँबाट तपाईँले सेटिङहरू गर्न सक्नुहुन्छ। यो रिक्वेस्ट एडभान्स एकाउन्टमा पनि तपाईँले यहाँनिर के के चाहिन्छ यहाँबाट तपाईँले चाहिँ यहाँबाट रिक्वेस्ट गर्न सक्नुहुन्छ। हाम्रो सेकेन्ड स्टेप चाहिँ के हुनेवाला छ भन्दाखेरि तपाईँले प्रोपर्टी क्रिएट गर्नुपर्ने हुन्छ। यो प्रोडक्ट भनेर तपाईँले यहाँ प्लसको आइकन देखिराख्नु भएको छ, यहाँ गएर हामीले चाहिँ आफ्नो प्रोपर्टी क्रिएट गर्नुपर्ने हुन्छ। प्रोपर्टी क्रिएट गरिसकेपछि हामीले त्यो इन्स्ट्यान्ट आर्टिकल मार्फत चाहिँ मोनिटाइजेसन गरेर हामीले अर्निङ गर्ने भन्दाखेरि अडियन्स नेटवर्क हामीलाई चाहिएको, हामीले यो अडियन्स नेटवर्कको चाहिँ सेटअप गर्नुपर्ने हुन्छ। यसको बारेमा अब भन्न थाल्यो र गर्न थाल्यो भने भिडियो एकदम लामो हुन्छ होइन। यसलाई चाहिँ म अर्को भिडियोमा तपाईँहरूलाई फेरि भन्नेछु। र आजको टपिक भनेको चाहिँ हामीले फेसबुक इन्स्ट्यान्ट आर्टिकल मार्फत चाहिँ मोनिटाइजेसन गर्नको लागि चाहिँ फेसबुक अडियन्स नेटवर्कको एप चाहिँ हामीले कसरी क्रिएट गर्ने भन्ने बारेमा थियो। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो हेरिसकेपछि कमेन्टमा चाहिँ अवश्य पनि आफ्नो कुराहरू लेख्न नबिर्सिनु होला। कसरी हामीले चाहिँ एप डिटेललाई सेटिङ गर्ने भन्ने बारेमा तपाईँहरूलाई म पछाडि भिडियोमा भन्नेछु। जाँदा जाँदै भिडियोलाई यतिन्जेल हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद छ। र यस्तै जानकारीमूलक भिडियो र नलेजेबल इन्फर्मेटिभ भिडियोहरूको लागि चाहिँ टेक रातो कलम युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर हामीसँग जोडिरहनु हुन म अनुरोध गर्दै आजको लागि यति नै।